विभिन्न विधामा पढ्लान्, होइन? हाम्रो बच्चाहरू राम्रै प्रकारले पढेर ठुलै मान्छे होउन्, यसमा हामी सबैको लागि खुसीको कुरा हो। तर यो मध्यमा यसको बिचमा पनि तपाईँ र मैले हाम्रा नानी बाबुहरूलाई यी सबै कुराहरूभन्दा परमेश्वरको वचन सिकाउनु चाहिँ धेरै महत्त्वपूर्ण छ। यी कुराहरू गर्दै गर्दा पनि हाम्रा नानी बाबुहरूलाई सानैबाट परमेश्वरको वचन सिकाउनु धेरै महत्त्वपूर्ण छ। सिकाउनु पर्ने कुरा त थुप्रै छन् होला, तर आज म तपाईँहरूको बिचमा विशेष गरी चारवटा कुराहरू प्रचार गर्न चाहन्छु, सिकाउन चाहन्छु। तपाईँले आफ्ना छोराछोरीहरूलाई बाइबलीय ज्ञानमा तालिम दिनुपर्छ, बाइबलीय सत्यतामा तालिम दिनुपर्छ। तपाईँले आफ्ना नानीहरूलाई प्रार्थना गर्न सानैबाट सिकाउनुपर्छ। तपाईँहरूले आफ्ना नानीहरूलाई आज्ञाकारितामा सानैबाट हुर्काउनुपर्छ। तपाईँले आफ्ना नानीहरूलाई सानैबाट सत्य बोल्न सिकाउनुपर्छ। यही सत्यताहरूमा अहिले चर्चा गरिनेछ। त्यसकारण पहिलो कुरा बाइबलमा तालिम दिनुहोस्, बाइबलीय ज्ञानमा तपाईँले बच्चाहरूलाई तालिम दिनुहोस्। तपाईँले भन्नुले पास्टरले किन यस्तो भन्नुहुन्छ, बच्चाहरूले केही बुझ्दैन, केही जान्दैन, बच्चाहरूलाई कसरी सिकाउने? ठुलै मान्छेले त बुझ्दैन, हामीले बच्चाहरूले कहाँ बुझ्छ र? हामीले धेरैचोटि बच्चाहरूलाई यसरी बेवास्ता गर्छौँ। हामीले बच्चाहरूलाई सिकाउने कुरामा ध्यानै दिँदैन। तर तपाईँहरूले यो कुरा बिर्सनुहुन्छ कि बच्चाहरू यति चतुर छन्, यति बुझ्नको लागि उनीहरूको दिमाग चाहिँ तीक्ष्ण हुन्छ। तपाईँ र मभन्दा बुद्धिमान छन् तिनीहरू सिक्नको लागि, तपाईँ र मभन्दा चतुर छन् सिक्नको लागि तिनीहरू। तपाईँलाई एउटा दुईवटा उदाहरण दिन चाहन्छु, भर्खरै केही उदाहरणहरू। म पाल्पाको एउटा पहाडी गाउँमा सङ्गति दिन जान्छु, अनि त्यहाँ 10-12 वर्षको एउटा बाबु चाहिँ चर्चमा आउने गर्छ। अनि त्यो बाबुलाई मैले एक दिन भेटेर भने, बाबु तिमीले बाइबल पनि पढ्ने गर, तिमी स्कुल पनि पढ्दैछौ, पढ्ने कुरामा पनि ध्यान देऊ भनेको त के भन्छ बाबुले थाहा छ? नपढे पनि हात्ती ठुलो छ अरे। उसको कुरा सुनेर म एकछिन हाँसेँ कि एकदम, कि म आफैले अचम्म लाग्यो, के भन्छ यसले, नपढे पनि हात्ती ठुलो भएछ त भन्छ। बच्चाहरू कति चतुर हुन्छ। अनि पोहोर साल हाम्रो घरमा एउटा आँपको बुट्टा छ, आँप लटरममा पाकेको थियो र त्यो पाकेको झरिरहेको थियो कि। अनि हाम्रो घर छेउमा अहिले चाइनाबाट पिएचडी गरेर आउनुभएका एकजना डक्टर हुनुहुन्छ, अनि उहाँ मेरो घरमा आइराख्नुहुन्छ। अनि उहाँ आएको बेलामा दुई तिनवटा आँप झऱ्यो, अनि मैले टिपेर चाहिँ ल खानुहोस् है भनेर दिएँ उहाँलाई। अनि मेरो दाईको नाति 6 वर्षको होला कि, त्यहाँ आएर यसरी उभिरहेको थियो, यसरी आँप हेरिरहेको थियो कि। अनि उसले के भन्छ, अङ्कल हजुरले एक्लै खानुहुन्छ त्यत्रो आँप? अनि त्यो डक्टर साहबले के भन्नुहुन्छ, यत्रो बच्चाले मलाई सल्लाह दिँदैछ बाँडेर खाम भनेर, हजुरले एक्लै खानुहुन्छ भन्छ, यत्रो 6 वर्षको बच्चा। उसले त्यो घुमाएर भनेको कि मलाई पनि देऊ भनेको, बाँडेर खाऊ न तिमीले भनेको। यस्तो घुमाएर बोल्छ बच्चाहरू। बच्चाले केही बुझ्दैन भन्ने कुरा तपाईँले दिमागबाट निकालिदिनुपर्छ। अनि अहिले मेरो कान्छा भाइको छोरा सायद 1 वर्ष हुँदैछ कि हो, अनि त्यसलाई कहिले कहिले मैले त्यो बोलाएँ भने आउँदैन कि, त्यो आउन खोज्दैन। तर जब हातमा केही खानेकुरा देख्छ नि आउँछ, त्यो बुझ्दैन बच्चाले, हातमा खानेकुरा पक्ड्यो भने यस्तो हाम फालेर आउँछ। बच्चाले बुझ्दैन भनेर तपाईँले नसोच्नुहोस्। तपाईँको बच्चाले तपाईँले भन्दा धेरै कुरा बुझ्दछ, यति उसले व्यक्त गर्दैन। आमा बुवासँग स्वाभाविक रूपमा बच्चाहरूले अलिकति भय मान्छ, उनीहरूले झट्टै केही कुराहरू भन्दैन सानोमा, ठुलो भएपछि त मुर्का पनि हान्छन् होइन, तर सानोमा उनीहरूले धेरै कुरा व्यक्त गर्दैन, तर धेरै कुरा बुझ्छ तिनीहरूले, अनि धेरै कुरा दिमागमा राख्न सक्छ तिनीहरूले। मेरो छोरीलाई मैले त्यही 8-10 वर्षको हुँदाखेरि कहिले कहिले म बाहिर जाँदाखेरि छोरी मैले मिठाई ल्याइदिन्छु है तिमीलाई भन्थेँ मैले। अनि 3-4 दिनको कतै तालिममा जान्थेँ म, त्यो सेमिनार भएर फर्किँदै गर्दाखेरि मिठाई ल्याउन बिर्सेको हुन्थेँ। अनि छोरीले मलाई साँझ के भन्थ्यो, बाबा तपाईँले त मलाई मिठाई ल्याइदिन्छु भन्नुभएको थियो, त्यो दिमागमा राखिरहेको कि मैले बिर्सेँ, उसले चाहिँ ध्यान दिइरहेको हुन्छ। त्यसकारण तपाईँले यस्तो कल्पना नगर्नुहोस् कि मेरो बच्चाहरूले बुझ्दैन जान्दैन भन्ने कुरा दिमागबाट निकालिदिनुहोस्। बच्चाको स्मरण शक्ति, सोच्ने शक्ति, सिक्ने शक्ति धेरै तीव्र हुन्छ, धेरै बढी हुन्छ तपाईँ र म भन्दा। त्यही भएर हामीले सानो सानोमा गरेको कामहरू अहिले पनि याद आउँछ नि हामीलाई। सानो सानोमा भाँडाकुटी खेलेको, सानो सानोमा के अरे गुल्ली डन्डा खेलेको याद अझै पनि आउँछ नि त। सानो सानोमा लुकी लुकी आमा बुवालाई छलेर गलत काम गरेकोहरू याद आउँछ नि त अहिले पनि हामीलाई, किनभने त्यो बेलामा, सानोको बेलामा दिमाग धेरै तीव्र हुन्छ। त्यसकारणले त्यही समयमा नै तपाईँ र मैले हाम्रा नानीहरूलाई बाइबलका ज्ञानहरू, सत्यताहरू सिकाउनुपर्छ हामीले। अनि त्यसै भएको कारणले त मोसाले अघि हामीले व्यवस्थाको 6 अध्यायमा हेरेका थियौँ कि तिमीहरूले आफ्ना बच्चाहरूलाई सिकाओ, आफ्ना छोराछोरीलाई सिकाओ, आफ्ना बालकहरूलाई सिकाओ। किन भन्दछ बाइबलले? बाइबलले झुट बोलेको हो र? बालकहरूलाई सिकाओ भनेर झुट बोलेको होइन नि त बाइबलले त। बाइबलले त हामीलाई भन्छ सिकाओ बच्चाहरूलाई। किन? किनभने बच्चाहरूले पनि सिक्न सक्दछ, बच्चाहरूले पनि जान्दछ र तिनीहरूसँग सिक्ने क्षमता, खुबी र योग्यताहरू छ। म तपाईँलाई एउटा उदाहरण देखाउन चाहन्छु। तपाईँले दोस्रो तिमोथी 3 अध्यायमा आउनुहोस्। तपाईँ दोस्रो तिमोथीको पत्र पावलले लेखेका छन् र तिमोथीलाई पावलले सुसमाचार सुनाएका थिए र तिमोथीलाई पावलले मेरो छोरा भनेर पनि सम्बोधन गरेका छन्। दोस्रो तिमोथी 3 अध्यायको 14 र 15 म तपाईँको बीचमा पढ्दैछु। तपाईँसँग बाइबल छ भने खोल्नुहोस्, कपी कलम छ भने लेख्नुहोस्, तपाईँको लागि धेरै महत्त्वपूर्ण हुन्छ यो। दोस्रो तिमोथी 3 को 14-15 पावलले यसरी भन्दछन्, तर तिमी चाहिँ, तिमी भनेको तिमोथी, तर तिमी चाहिँ आफूले सिकेका र दृढता साथ विश्वास गरेका ती कुराहरूमा लागिरह। ती कसबाट सिकेका छौ सो तिमी आफै जान्दछौ। तिमी बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग परिचित छौ, जसले ख्रिस्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ। पावलले के भन्दैछन् तिमोथीलाई? तिमीले सिकेका कुराहरू दृढता साथ भनेको मजबुत साथ, बलियो साथ तिमीले पक्र र त्यसमा लागिरह। र पावलले के भन्दैछन्? तिमीले कसबाट सिकेका छौ त्यो तिमी जान्दछौ। कसैले सिकाएको छ, यहाँ ख्याल गर्नुहोस् है, ती कसबाट सिकेका छौ तिमीले जान्दछौ। 15 पदलाई हेर्नुहोस्, तिमी बाल्यकालदेखि, तिमी जवान भएपछि भन्दा नि यहाँनिर वचनले, तिमी बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग परिचित छौ, जसले ख्रिस्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ। तिमी जवान भएर अथवा धेरै उमेर गएर तिमीले परमेश्वरको वचनको बारेमा जानेका छौ भनेर पावलले भन्दैन, तर पावलले भन्छ कि तिमीले कसबाट सिकेका छौ यो पवित्र शास्त्रको सत्यताहरू त्यो तिमी जान्दछौ। र तिमी यो कुरा कहिलेबाट जान्दछौ? बाल्यकालबाट जान्दछौ। मैले तपाईँहरूलाई के बताउन खोजिरहेको छु भन्दाखेरि यो कुरा कसले सिकाएका थिए तिमोथीलाई? तपाईँ फेरि दोस्रो तिमोथी 1 अध्यायको 5 आउनुहोस्। पावलले भन्छ बाल्यकालबाट सिकेका छौ तिमीले, तर सिकाउने व्यक्ति को हो त? तपाईँहरू मैले जान्नुपर्छ र यो सत्यता म तपाईँलाई बताउँदैछु। दोस्रो तिमोथी 1:5 पदमा आउनुहोस्। मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो पहिले तिम्री बजै लोइसमा थियो र तिम्री आमा युनिसमा, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। तिमोथीको बजैले र आमाले कसलाई सिकाएका थिए? तिमोथीलाई। कहिलेबाट? बाल्यकालबाट। किन बाबाले सिकाएन? किनभने तिमोथीको बुवा यहुदी थिएन। बुझ्दै हुनुहुन्छ? तपाईँ जतिजना आफ्नो घरमा तपाईँको पति विश्वासी हुनुहुन्न भने, मेरो घरको शिर त विश्वासी नै छैन करे, तर बाइबलले भन्छ बुवा हो, शिरले सिकाउने भन्छ भनेर तपाईँ आफूलाई फेरि आफ्नो कर्तव्यबाट टाढा नराख्नुहोला। तपाईँ यहाँ देख्नुहुन्छ कि तिमोथीलाई उसको बजै र उसको आमाले बाल्यकालबाट परमेश्वरको धर्मशास्त्र सिकाएका थिए। र म इच्छा गर्छु तपाईँहरूले अबका दिनहरूमा आफ्ना बच्चाहरूलाई यसरी नै सिकाउनुहुन्छ। आमेन।
सिकाउनको लागि तपाईँले सिक्नुपर्छ पहिला। तपाईँले जान्नु भएन भने तपाईँले सिकाउन पनि सक्नुहुँदैन। यसकारण तपाईँ आफैले सिक्ने कुरामा ध्यान दिनुहोला। मैले तपाईँलाई यो प्रमाण किन देखाउँदैछु भन्दाखेरि यो पास्टरले खालि बच्चालाई सिका भन्छ, बच्चाले कहाँ सिक्छ र? तर बाइबलमा त भन्छ त, तिमोथीलाई बाल्यकालबाट उसको बजै र उसको आमाले सिकाएका थिए। यसकारण म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले चाहिँ आफ्ना छोराछोरीलाई सिकाउनुहोस्, बाइबलमा हिँड्नको लागि, बाइबलमा जिउनको लागि तालिम दिनुहोस्। नसिक्ने भए यसरी बाइबलमा छोराछोरीलाई सिकाऊ, बालकलाई सिकाऊ, बाल्यकालबाट सिकेका छौ भनेर यो शब्दहरू नै आउँथेन। त्यसो भएको कारणले बालकलाई ऊ हिँड्नुपर्ने बाटोहरूमा तपाईँले तालिम दिनुपर्छ, सिकाउनुपर्छ। तपाईँले बाइबललाई प्रेम गर्ने बनाउन सक्नु हुँदैन। बच्चाहरूले बाइबललाई प्रेम गर्ने तपाईँले बनाउन सक्नु हुँदैन। यो त केवल पवित्र आत्माको सामर्थ्यले बाइबललाई प्रेम गर्ने बनाउँदछ। तर तपाईँले यो पवित्र शास्त्रलाई चिनजान गराउन सक्नुहुन्छ, चिनारी गराइदिन सक्नुहुन्छ। तपाईँले पवित्र शास्त्रको सत्यताहरूलाई बच्चाहरूको अगाडि बताइदिन सक्नुहुन्छ। यो धन्यको पुस्तकसँग, यो पवित्र शास्त्रसँग तपाईँको बच्चाहरू चाँडै नै चिनजान गर्न सक्दैन। तर यसको निम्ति तपाईँको त्याग, तपाईँको बलिदान, तपाईँको परिश्रम, तपाईँको प्रार्थनाको खाँचो हुन्छ। तपाईँले बच्चाहरूलाई सिकाउँदै गर्दा तपाईँले आफै प्रार्थनामा समय बिताउनुपर्छ, आफै तपाईँले वचन पढ्नुपर्छ। त्यसको लागि तपाईँले त्याग गर्नुपर्छ। मैले अघि नै भनेँ नि त, तपाईँले त्याग गर्नुपर्छ, तपाईँले परिश्रम गर्नुपर्छ, तपाईँले आफूलाई त्यसमा होम्नुपर्छ। तपाईँले धेरै समयहरू फजुल खर्च नगर्नुहोस्, समयलाई फजुल खर्च नगर्नुहोस्। हामीलाई अहिले त धेरै सजिलो छ। तपाईँ कतै काममा जानुहुन्छ, हो हामीले काम गर्नुपर्छ, परिश्रम गर्नै पर्छ। 6 दिनसम्म तपाईँले मरिमरि काम गर्नै पर्छ। हामीले काम गर्ने हो, काम गरेर खाने हो। बाइबलले काम नगरिकन बस भनेर भन्दैन। परिश्रम गर्नको लागि बाइबलले हामीलाई आज्ञा गर्छ र त्यो काम गर्ने दौरानमा तपाईँलाई कहीँ कतै फुर्सद भयो भने तपाईँले आराम गर्दै गर्दा अथवा तपाईँले कुनै ठाउँमा जाँदै हुनुहुन्छ यात्रामा, त्यो बेलामा पनि तपाईँले बाइबल डाउनलोड गर्नुहुन्छ होला। प्रत्येकको मोबाइलमा अहिले डाउनलोड हुनसक्छ। तपाईँले बाइबल अध्ययन गर्नुहोस्, त्यहाँनिर क्रमिक रूपमा अध्ययन गर्दै जानुहोस्। तपाईँले राम्रो राम्रो वक्ताहरूले बोलेको वचनहरूलाई ध्यान दिनुहोस्। चर्चमा बोलिएका वचनहरूलाई टिपोट गर्नुहोस्, त्यसलाई ख्याल गर्नुहोस् अनि त्यसलाई रिपिट गर्नुहोस् आफ्नो घरमा आफ्ना छोराछोरीसँग। त्यसरी तपाईँले सिकाउन सक्नुहुन्छ। हो, मलाई थाहा छ तपाईँहरूले बाइबलका धेरै कुराहरू बुझ्नु हुँदैन होला धेरै अभिभावकहरूले, तर तपाईँले यो बुझ्नुहुन्छ कि मानिसको अवस्था कुन अवस्थामा छ, मानिसको अवस्था कस्तो छ, बाइबलले के भन्छ, यसको बारेमा तपाईँले बुझ्नुहुन्छ। बाइबलले भन्छ मानिस पूर्ण रूपमा पापमा छ। तपाईँले रोमीको 3 अध्यायको 9बाट हेर्दै जानुभयो भने पावलले के भन्छन्? पावलले स्पष्ट भन्छन्, धर्मी कोही छैन, एकजना पनि छैन, असल गर्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। रोमी 3:23 भन्छ सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। यसकारणले बच्चाहरूलाई मानिसको अवस्थाको बारेमा बताउनुपर्छ र त्यो पापको ज्याला के हो त्यो पनि बताउनुपर्छ। तपाईँले परमेश्वरको बारेमा बताउनुपर्छ, परमेश्वर को हुनुहुन्छ, परमेश्वर कस्तो हुनुहुन्छ, तपाईँले साँचो सुसमाचार बताइदिनुपर्छ। तपाईँ जब चर्च आउनुहुन्छ, तपाईँलाई कसैले सोध्यो तपाईँ कहाँ हिँडेको, तपाईँले भन्नुहुन्छ म चर्च हिँडेको। किन? तपाईँले भन्नुहुन्छ परमेश्वरको महिमा गर्न। को हो परमेश्वर? तपाईँलाई सोध्छ भने को हो परमेश्वर भनेको तपाईँले त्यो बेलामा बताउन सक्नुपर्छ। मैले विश्वास गर्ने र मैले आराधना गर्ने मेरो परमेश्वर मेरो र तपाईँको पनि सृष्टिकर्ता हुनुहुन्छ। तपाईँले बताइदिनुपर्छ तपाईँको पनि सृष्टिकर्ता हुनुहुन्छ। तपाईँले विश्वास गर्नु हुँदैन होला, यद्यपि तपाईँको पनि सृष्टिकर्ता हुनुहुन्छ। त्यो परमेश्वरको आराधना गर्न म जाँदैछु। अनि तिम्रो परमेश्वर को हो भनेर सोद्धा तपाईँले सृष्टिकर्ता भनेर बताउनुपर्छ। अनि दोस्रो कुरा, तपाईँको परमेश्वर कस्तो छ? तपाईँले मैले विश्वास गर्ने परमेश्वर धर्मी हुनुहुन्छ, पवित्र हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ, न्यायी हुनुहुन्छ। यस्ता कुराहरू तपाईँले बताइदिनुपर्छ। बुझ्दै हुनुहुन्छ? यो सामान्य जस्तो लाग्छ, तर यो जग हो, जग हो। यो चाहिँ यो बच्चाहरूलाई बताउनुपर्छ। तपाईँले बच्चाहरूलाई एकदमै ध्यान दिएर त्यो महत्त्वपूर्ण कुरालाई तपाईँले फुकाइदिनुपर्छ कि फुकाइदिनुपर्छ। जस्तो तपाईँले बच्चालाई सुन्तला ल्याएर लाखा भन्नुहुन्छ, जसको दाँतै छैन, हिँड्न पनि सक्दैन, होइन, उसलाई त्यो सुन्तला उसले छोडाउन पनि सक्दैन, लाखा भन्नुहुन्छ, के गर्नुहुन्छ? त्यसको लागि तपाईँले मेहनत गर्नुपर्छ। तपाईँले सुन्तलाको बोक्रा निकाल्नुपर्छ, कोसा निकाल्नुपर्छ, त्यहाँ रेसाहरू हुन्छ फालिदिनुपर्छ, त्यहाँ गेडा हुन्छ फालिदिनुपर्छ, अनि सानो सानो गरेर बाबु ल ल भनेर खुवाउनु। त्यसरी तपाईँले धर्मशास्त्रको सत्यताहरूलाई सानो सानो गरेर बाबु यो है हाम्रो परमेश्वर यस्तो हुनुहुन्छ, हाम्रो परमेश्वर यस्तो गर्नुभएको छ, पाप यस्तो हो, पाप यसरी आएको हो, होइन? तपाईँले पापको विषयमा बताउन सक्नुहुन्छ, परमेश्वरको विषयमा बताउन सक्नुहुन्छ, ख्रीष्टको बारेमा बताउन सक्नुहुन्छ, प्रेमको बारेमा बताउन सक्नुहुन्छ, अनुग्रहको विषयमा बताउन सक्नुहुन्छ, न्यायको विषयमा बताउन सक्नुहुन्छ, नरकको बारेमा बताउन सक्नुहुन्छ, मण्डलीको बारेमा बताउन सक्नुहुन्छ, मण्डली भनेको के हो। यस्ता विभिन्न कुराहरू छन् जो तपाईँले आफै सिकेर अनि सिकेर नजान्दै गर्दा तपाईँले आफ्नो पास्टरलाई सोध्न सक्नुहुन्छ, पास्टर बा मैले आज यो कुरा सिकाउन खोज्दैछु, मलाई यसो तपाईँले केही कुरा बताइदिनुहोस् न, होइन? तपाईँले यसरी मेहनत गरेर, परिश्रम गरेर, प्रार्थना साथ तपाईँले आफ्ना नानीहरूलाई सिकाउनुपर्छ, बडो उत्साह साथ, बडो खुसी साथ। जसरी तपाईँ कुनै सफलता पाउँदा खुसी हुनुहुन्छ नि, त्योभन्दा बढी खुसी हुनुपर्छ तपाईँ। विजय पाउँदा खुसी हुनुहुन्छ नि, त्योभन्दा बढी खुसी भएर, उत्साहित भएर, लालसा भन्छ कि, लालसा, लालसा भन्ने कुरा थाहा छ तपाईँहरूलाई? तपाईँले आफ्नो बच्चालाई सिकाउने कुरामा लालसा गर्नुपर्छ। लालसा भनेको बुझ्नुहुन्छ? हाम्रो घरमा एउटा सानो कुकुर छ, हामीले कुकुर प्रायः पाल्दैनौँ, कान्छा छोराले कुकुर पाल्ने भनेर एक सानो कुकुर लिएर आएको छ। अनि मैले कहिले कहिले त्यो कुकुरलाई हेर्छु कि मेरो कान्छा छोराले मासु ल्यायो भने यस्तो गर्छ कि, अनि त्यो कुकुरले गर्छ यस्तो लालसा क्या त्यो खानालाई कि, लालसाको एकदम राम्रो उदाहरण यो हो कि त्यो खानाको लागि यस्तो गर्छ कि जता मासु ल्याएको त्यो एउटा लालसा हो कि तपाईँमा त्यो चाहना के तीव्र चाहना हुनुपर्छ। मैले मेरो नानीलाई एउटै कुरा पनि सिकायो भने, मेरो बाबुलाई एउटै कुरा पनि सिकायो भने भोलि मेरो नानी मेरो बाबुले परमेश्वरको महिमा गर्नेछ, यसको उद्धार हुनेछ। यो मेरो लागि कति आनन्दको कुरा हो। त्यो लालसा तपाईँमा हुनुपर्दछ। मैले अघि नै भनिहालेँ, बाइबलको सत्यता र बाइबलका गहिरो ज्ञानहरूलाई तपाईँले फुकाइदिने हो, तपाईँले सत्यतालाई बताइदिने हो। तिनीहरूले बुझ्दछन्, उनीहरूले कहिलेकाहीँ जिज्ञासा राख्छन्, अनि जिज्ञासा राख्दै गर्दा तपाईँले जान्नु भएन भने बाबु मैले यो पछि बुझेर तिमीलाई बताउँछु है भन्ने हो। जबरजस्ती यो हो भन्दिने होइन। त्यो भन्नुभयो भने तपाईँको बच्चाको दिमागमा त्यही घुस्छ। फेरि गलत कुरा हामीले कहिले बताउँदैन। तपाईँले जब बच्चाहरूलाई सत्यता सिकाउनुहुन्छ नि, सत्यता बताइदिनुहुन्छ नि, तपाईँको छोराछोरीहरू झुटो शिक्षाबाट डग्दैन, झुटो शिक्षा आउँदा डग्दैन। तपाईँले जब सानो बिरुवालाई जलमल गर्नुहुन्छ नि, त्यो जब बढ्छ नि, त्यो झट्टै ढल्दैन। तर जरा चाहिँ बलियो छैन भने त्यो रुख ढल्छ सानोतिनो हावाले पनि। तपाईँले परमेश्वरको बारेमा, मानिसको बारेमा, मण्डलीको बारेमा, पापको बारेमा, ख्रीष्टको बारेमा तपाईँले सत्यतालाई बताइदिनुहुन्छ नि, बच्चाहरूले बुझ्छन् त्यो कुराहरू। अनि मलाई अहिले गर्व लाग्छ, मलाई खुसी लाग्छ, मेरो दुईटा छोरा दुईटा छोरीहरू कुनै झुट्टा शिक्षाहरू आयो भने पनि उनीहरू तर्क गर्न सक्छन् कि मेरो छोराछोरीहरू उनीहरू तर्क गर्छन् र मेरो छोराछोरीहरूले सत्यतालाई जानेका छन्। यसकारणले मैले यो भन्न खोजेको कि मेरो छोराछोरीले सबै कुरा जानेको छ, तर मेरो छोराछोरीहरूले बाइबलको बारेमा जान्नुपर्ने धेरै कुराहरू बुझेका छन्। यो कुरामा मलाई गर्व लाग्छ। र तपाईँले जब बच्चाहरूलाई सिकाउनुहुन्छ, उनीहरू जब जवान हुन्छन्, बढ्दै जान्छन्, उनीहरूलाई झुट्टा शिक्षाहरूले ढलपल गर्न सक्दैन, सानोतिनो आँधीले तिनीहरूलाई हुत्याउन सक्दैन, तिनीहरूको जग बलियो हुन्छ, तिनीहरूको आत्मिक वृद्धि बलियो भएर जान्छ र तिनीहरूले सत्यतालाई अझ पक्रिँदै जान्छन्। त्यसकारणले तपाईँ र मैले बाइबल अध्ययन गराउनु र तिनीहरूलाई सिकाउनु धेरै महत्त्वपूर्ण छ। यदि तपाईँले सिकाउनुहुन्न भने तपाईँको बच्चाहरूको आत्मिक अवस्था दयनीय हुनेछ, कमजोर हुनेछ, गरिब हुनेछ, असुरक्षित हुनेछन् तिनीहरू। यसकारण तपाईँले सिकाउनु पर्दछ। किन तपाईँ र मैले परमेश्वरको वचन सिकाउने? किन सिकाउने? किनभने बाइबलले भन्छ कि उहाँको नाम र वचन सबैभन्दा उच्च छ, सबैभन्दा उच्च छ। भजन सङ्ग्रह 138 को 2 पदमा दाउदले भन्छन्, तपाईँको नाम र वचन सबैभन्दा उच्च छ, सबैभन्दा सर्वोच्च छ। यसकारणले तपाईँ र मैले परमेश्वरको वचनबाट उहाँका सत्यताहरूलाई थोरै थोरै खिलाउँदै जाने हो, सिकाउँदै जाने हो, बताउँदै जाने हो। प्रत्येक दिन जब तपाईँले यसो गर्नुहुन्छ नि, तपाईँको नानीहरू हुर्किँदै जान्छन्। तपाईँले नानीहरूलाई यो कुरा बताउनुपर्छ, बाइबल अरू पुस्तक जस्तो होइन, यो पुस्तक तिमीहरूले आदरसँग पढ्नुपर्छ। यो पुस्तक पढ्दा तिमीहरूले पहिला प्रार्थना गर्नुपर्छ, परमेश्वरसँग पवित्र आत्माको शक्ति र ज्ञान माग्नुपर्छ। तिमीहरूले अरू पुस्तक पढे जस्तो नगर है, यो चाहिँ एकदमै आदरसँग पढ्नुपर्छ भनेर बच्चाहरूलाई तपाईँले सिकाउनुपर्छ। अनि छोराछोरीलाई तपाईँले यो कुरा सानैबाट सिकाउनुपर्छ। ठुलो भएपछि सिकिहाल्छ नि, ठुलो भएपछि जानिहाल्छ नि, ठुलो भएपछि आफै गर्छ। तपाईँले यस्तो सोच्नु हुँदैन। ठुलो भएपछि त के हुन्छ के हुन्छ त्यो तपाईँले बुझ्ने कुरा हो। त्यस कारणले सानैबाट तपाईँले बच्चाहरूको हृदयमा, सोचमा धर्मशास्त्रका सत्यताहरूलाई भर्ने काम गर्नुहोस्, सत्यताहरूलाई बताइदिने काम गर्नुहोस्, ताकि तिनीहरूको हृदयमा शैतानका कुरा होइन, परमेश्वरको कुराहरू बास गरोस्, परमेश्वरको कुराहरू तिनीहरूको हृदयमा लेखियोस्। यो सत्यता तपाईँले जान्न आवश्यक छ। तपाईँले बच्चाहरूलाई कहिलेकाहीँ नाटकीय ढङ्गबाट सिकाउनुपर्छ। नाटकीय ढङ्गबाट तपाईँले भन्नुपर्छ, तिमीलाई थाहा छ मलाई कसले बनाएको? छक्क पर्छ, के भन्छ मेरो आमाले भनेर। कहिलेकाहीँ नाटकीय ढङ्गबाट, कहिलेकाहीँ रमाइलो प्रकारले तपाईँले बच्चाहरूलाई सोध्नुपर्छ। तपाईँले सोध्नुपर्छ, तिमी संसारमा आएकोमा खुसी छौ? तिमीलाई कसले ल्याएको हो? तिम्रो जन्म कसले गरेको? तिमीले कहिले सोध्छौ विषयमा? तपाईँले यसरी नाटकीय ढङ्गबाट बच्चाहरूलाई सोध्ने र तिनीहरूलाई सत्यता बताइदिने काम तपाईँहरूले गर्नुपर्छ। तपाईँले बाइबल सिकाउनुहोस्, बाइबल दिनुहोस् र बाइबलको गहिरो अर्थ फुकाइदिनमा तपाईँले मेहनत गर्नुहोस् र बाइबलमा हिँड्नलाई तपाईँले प्रयत्न गर्नुहोस्। आमेन। दोस्रो कुरा, तपाईँले छोराछोरीलाई प्रार्थना गर्न सिकाउनुपर्छ। अघि उता हेर्दै थिएँ मैले, ऊ त्यहाँ पछाडि लेखेको रहेछ प्रार्थना के हो, अनि त्यहाँ एउटा शब्द चलाएको छ, प्रार्थना क्रिस्चियन जीवनको सास हो। त्यो वास्तविक हो। यदि हामीसँग प्रार्थना नै हुँदैन भने तपाईँ शैतानसँग कहिल्यै पनि लड्न सक्नुहुँदैन, शैतानको विरुद्धमा जान सक्नुहुँदैन। शैतान बडो शक्तिशाली पनि छ, यो कुरा तपाईँले ख्याल गर्नुपर्छ। तर शैतानभन्दा शक्तिशाली त प्रभु नै हुनुहुन्छ, तर शैतान पनि शक्तिशाली छ। प्रार्थना ईसाई जीवनको एउटा सास हो। जसरी सास बिना तपाईँ बाँच्न सक्नुहुँदैन, त्यसरी ईसाई जीवन प्रार्थना बिना कल्पना गर्न सकिन्न। ईसाई जीवन प्रार्थनाको जीवन हो। एउटा बच्चा जब जन्मिन्छ, के गर्छ बच्चा? के गर्छ आमाहरू? बच्चा के गर्छ बच्चा? थुप्रै आमा हुनुहुन्छ त। म तपाईँलाई यस कारण सोधेको, तपाईँ धेरै यसमा ज्ञानी हुनुहुन्छ, ज्ञान छ तपाईँसँग। बच्चा जन्मिने बित्तिकै के गर्छ? रुन्छ। किन रुन्छ भन्नुहोस् जस्तो, किन रुन्छ? किन रुन्छ? हाम्रो हजुर हाम्रो दिमागमा धेरै कुरा के चल्छ भन्दाखेरि खानाको लागि रुन्छ। अनि कतिले के भन्छ, संसारमा आएर दुःख पाइन्छ भनेर रुन्छ। यस्ता धेरै कुराहरू छन्। यो एउटा भावनात्मक कुराहरू हो। तर म तपाईँलाई सत्यता बताइदिन्छु, बालकमा जीवन छ, यसकारण रुन्छ। मरेको बालक रुँदैन कहिले पनि। तपाईँ क्रिस्चियन हो भने तपाईँले प्रार्थना गरेकै हुनुपर्छ, तपाईँले गरेकै हुनुपर्छ। तपाईँले जीवन छ भने तपाईँमा प्रार्थना हुनुपर्छ, किनभने प्रार्थना परमेश्वरसँग बोलचाल गर्ने एउटा माध्यम हो। हाम्रा हृदयका पुकारहरूलाई, हाम्रा हृदयका कमजोरीहरूलाई, हाम्रा धन्यवादका पुकारहरूलाई प्रभुमा राख्ने एउटा माध्यम हो प्रार्थना। त्यस कारणले प्रार्थना चाहिँ तपाईँ र मैले बच्चाहरूलाई सानैबाट गर्न सिकाउनुपर्छ। हो, बच्चाहरूले कतिपय कुरा जान्दैनन् होला, बुझ्दैनन् होला, तर पनि तपाईँ र मैले सिकाउनुपर्छ बच्चाहरूलाई। हामी 6 जना छौँ, हाम्रो ठ्याक्क मिलेछ। हाम्रो चाहिँ दिनमा 6 दिन हुन्छ। हामी शनिबार सामूहिक प्रार्थना गर्दैनौँ घरमा, आइतबार जेठा भएर मैले गर्छु, सोमबार पत्नीले गर्छ, मङ्गलबार ठुलो छोराले, त्यसपछि क्रमिक रूपमा हामी 6 दिन प्रार्थना गर्छौँ। शुक्रबार मेरो कान्छी छोरीले प्रार्थना गर्छ। सुरु सुरुमा मेरो छोराहरूले प्रार्थना गरेको, छोरीले प्रार्थना गरेको मैले बुझ्थेन कि, एकदम छिटो गर्ने कि त्यो आत्तिएर हो कि के भएर हो, होइन, छिटो गर्ने म आफैले बुझ्थेन। तर अहिले खुसी लाग्छ उनीहरूले प्रार्थना गर्दा मैले बुझ्छु। र म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँहरू घरमा कतिजना हुन्छ पालो पालो प्रार्थना। सानो बच्चा छ भने पनि बाबु प्रार्थना गर, यसो भन न, यसो भन, होइन, सिकाउनु तपाईँले। अब बोल्नै सक्दैन भने त उसलाई फेरि प्रार्थना गर्नु नलगाउनुहोस्, तर जब बोल्ने भएको छ भने प्रार्थना गर्नको लागि तपाईँले तालिम दिनुहोस्, सिकाउनुहोस् प्रार्थना गर्न। बच्चाहरूलाई तपाईँले यो कुरा सिकाउनुपर्छ कि तिमीहरूले आफ्नो समस्याहरू परमेश्वरमा राख, हामीसँग पनि राख, तर परमेश्वरसँग पनि राख। तिमीले पढ्दैछौ, मलाई राम्रो ज्ञान दिनुहोस्, मलाई पढ्न सक्ने क्षमता दिनुहोस्, मलाई स्मरण गर्ने सम्झिने शक्ति दिनुहोस् भनेर तिमीहरूले प्रार्थना गर्नुपर्छ। तिमीहरूको आवश्यकताहरू छ, होइन, हामी बुवा आमाले कति कुरा पुरा गर्न सक्दैनौँ, र तिमीहरूले चाहिँ प्रार्थना गर, हामीले काम गर्दैछौँ तिमीहरूको लागि। बच्चाहरूसँग यस्ता कुराहरू हामीले कुराकानी गर्नुपर्छ। अनि तिनीहरूलाई भन्नुपर्छ, हाम्रो लागि पनि तिमीहरूले प्रार्थना गर्देऊ, हामी बुवा आमाले काम गर्दैछौँ, हाम्रो लागि प्रार्थना गर तिमीहरूले। अनि कोही बिरामी छ भने चर्चमा बिरामीको लागि प्रार्थना गर्न दिनुहोस् बच्चालाई। बाबु तिमीले प्रार्थना गर्दैनौ आज, फलाना आन्टी, फलाना अङ्कल, दिदी बिरामी हुनुहुन्छ अरे, हामीले सुन्यौँ, ल तिमीले प्रार्थना गर, त्यसपछि हामी फेरि अरू हामी चाहिँ फेरि हामी प्रार्थना गर्छौँ। तपाईँले यसरी बच्चाहरूलाई उत्साह दिनुहोस् र तिनीहरूको आत्मिक वृद्धिको लागि तपाईँ आफैले पनि व्यक्तिगत रूपमा प्रार्थना गर्नुहोस् र नानीहरूलाई जहिले पनि धन्यवादको प्रार्थना गर्न सिकाउनुहोस् कि परमेश्वरले तिमीलाई जन्म दिनुभयो, परमेश्वरले तिमीलाई हाम्रो घरमा यसरी हुर्कन दिनुभएको छ, तिमीलाई यस्तो के सपाङ्ग के सबै कुरा सुरक्षित साथ तिमीलाई परमेश्वरले जन्म दिनुभयो, यसको लागि तिमीले धन्यवाद दिनुपर्छ। यस्ता कुराहरू तपाईँ र मलाई झिना मसिना जस्तो लाग्छ, तर धेरै महत्त्वपूर्ण छ। यस्ता कुराहरू तपाईँ र मैले बच्चाहरूलाई सिकाउनुपर्छ। तपाईँ र मैले बच्चाहरूलाई सिकाउनुपर्छ कि प्रार्थनाले परिस्थितिहरूलाई बदलिदिन सक्छ। जे परिस्थिति छ त्यो बदलिन सक्छ। निरोगी रोगीहरूले निको हुन सक्छन्, होइन? हाम्रो समस्या छ, परमेश्वरले समाधान पनि गर्न सक्नुहुन्छ, पुरै गर्न सक्नुहुन्छ भनेर ग्यारेन्टी दिने होइन, तर उहाँले सक्नुहुन्छ। उहाँसँग त्यो सामर्थ्य, त्यो शक्ति, बुद्धिहरू उहाँसँग छ। यस कारणले हामीले बच्चाहरूलाई चाहिँ परिस्थितिहरू बदल्न सक्ने प्रभुसँग प्रार्थना गर्न सिकाउनुपर्छ। तपाईँले बच्चाहरूलाई यो कुरा सिकाउनुपर्छ, प्रार्थना बिना हाम्रो परिश्रम, हाम्रो योग्यता, हाम्रो ज्ञान, हाम्रो धन, हाम्रो मान केही पनि होइन। यो हामीले प्रार्थनामा समयहरू बिताउनुपर्छ भन्ने कुरा बच्चाहरूलाई सिकाउनुपर्छ। तपाईँले बालकहरूलाई यो सिकाउनुहोस्, जब तिमीहरू प्रार्थनामा बढ्छौ, तिमीहरू खोलाको नजिकमा छेउमा रोपिएको बिरुवा जस्तै हुनेछौ, ताकि त्यसले समयमा फलहरू दिनेछ, त्यसका जराहरू तलसम्म गाडिएका हुनेछन् र तिमीहरूको आत्मिक जीवन बलवन्त हुनेछ। तपाईँहरूले बच्चाहरूलाई यो सिकाउनुपर्छ कि तिमीहरूले प्रार्थना गर्दैनौ भने तिमीहरू उजाड स्थानमा रोपिएको बिरुवा जस्तै हो, जसले फल फलाउन सक्दैन, जो आफै सुकेर जान्छ। यस्ता सत्यताहरू तपाईँले सिकाउनुपर्छ ताकि उनीहरूको आत्मिक वृद्धि भएर जाओस्। बच्चाहरूलाई सिकाउनुपर्छ, प्रार्थना चाहिँ विश्वासी जीवनको सबैभन्दा शक्तिशाली इन्जिन हो, सबैभन्दा शक्तिशाली इन्जिन हो। र यसले चाहिँ प्रत्येक कठिनाइहरूमा हामीलाई प्रयोग गर्न सहज हुन्छ। यो प्रार्थना प्रत्येक कठिनाइमा यसलाई एउटा हतियारको रूपमा प्रयोग गर्न सहज छ। यो प्रार्थना भनेको हाम्रो हतियार हो कठिनाइको बिचमा, र यो एउटा उपचार पनि हो कठिनाइको बिचमा भन्ने कुरा बच्चाहरूलाई सिकाउनुपर्छ। प्रार्थना चाहिँ परमेश्वरले हाम्रो आवश्यकताहरूमा आवाज निकाल्नको लागि आज्ञा सहित दिनुभएको तुरही हो। कठिनाइहरूमा आवाज निकाल्नको लागि, पुकार गर्नको लागि, गुहार गर्नको लागि आज्ञा सहित दिनुभएको एउटा तुरही हो। जसरी आमा बुवाले बच्चाहरूको चित्कार सुन्छ, बच्चाहरू जब चिं गरेर हुन्छ नि, ए मेरो छोरालाई के भयो, मेरो छोरीलाई के भयो, हामी यस्तो गर्छौँ नि। अनि जब हामी परमेश्वरको अगाडि जान्छौँ, परमेश्वरलाई भन्छौँ, अनि परमेश्वरले हामीमा दया देखाउनुहुन्छ, उहाँको निगाह र प्रेम हामीमाथि छ भन्ने कुरा तपाईँ र मैले बच्चाहरूलाई, नानीहरूलाई सिकाउनुपर्छ। सिकाउने मात्रै होइन, तपाईँ आफै पनि प्रभुमा प्रार्थना साथ भरोसा गर्ने व्यक्ति हुनुपर्छ। प्रार्थना परमेश्वरको नजिक जानको लागि सबैभन्दा सजिलो, सरल, साधारण माध्यम हो। प्रार्थना सबैभन्दा सजिलो, सरल माध्यम हो, बाटो हो भन्ने कुरा तपाईँ र मैले सिकाउनुपर्छ। यो चाहिँ कुनै विशेष व्यक्तिले गर्ने भन्ने कुरा होइन, विशेष व्यक्तिले प्रार्थना गर्नुपर्छ भन्ने कुरा होइन। यो प्रार्थना जुन छ यो सरल किन छ? यो वृद्धले पनि गर्न सक्छ, यो जवानले पनि गर्न सक्छ, यो बालकले पनि गर्न सक्छ, ओछ्यानमा बसेर बिरामीले पनि गर्न सक्छ, यो धनीले पनि गर्न सक्छ, यो गरिबले पनि गर्न सक्छ, यो शिक्षितले पनि गर्न सक्छ, यो अशिक्षितले पनि गर्न सक्छ। यसकारण प्रार्थना परमेश्वरलाई पुकार गर्ने सबैभन्दा सजिलो सरल माध्यम भएको कारण हामीले नानीहरूलाई पनि, तिमीहरूले पनि परमेश्वरसँग प्रार्थना गर्न सक्छौ, तिमीहरूले गर्नुपर्छ भनेर हामीले तालिम दिनुपर्छ। यदि उनीहरूले लापरवाही गर्छन् भने, भनेको मान्दैनन् भने तपाईँले नम्रता साथ सिकाउनुपर्छ। उनीहरूलाई नम्रता साथ, धैर्यता साथ सिकाउनुपर्छ। तपाईँको छोराछोरीले कहिल्यै प्रार्थना गरेको सुन्नु हुँदैन भने त्यसको दोषी तपाईँ पनि हो, त्यसको दोषी तपाईँ पनि हो। तपाईँलाई याद छ कि छैन? पहिलो शमूएलको पुस्तकमा एलीका दुईजना छोराहरू उनीहरूको पापको कारणले मरे, लडाइँमा मरे, परमेश्वरले मार्नुभयो। तर एलीलाई पनि परमेश्वरले त्यत्तिकै छोड्नु भएन। एलीले पाप गरेको कारणले होइन, एलीले आफ्नो छोराहरूलाई नसच्याएको कारण। बुझ्दै हुनुहुन्छ? एलीले पाप गरेर एलीलाई परमेश्वरले श्राप दिनुभएको होइन, दण्ड दिनुभएको होइन। तर एलीले जे गर्नुपर्ने थियो, अभिभावकको दायित्व नगरेको कारण एलीको पनि दुःखद मृत्यु भएको छ। यसकारणले अभिभावकहरूको जिम्मेवारी र दायित्व यो हो कि हामीले हाम्रा बच्चाहरूलाई प्रार्थना गर्न सिकाउनुपर्छ। यदि गर्दैन भने, कहिल्यै गर्दैन भने, तपाईँले सिकाउनु भएको छैन भने तपाईँ दोषी हुनुहुन्छ। प्रियहरू, के तपाईँले बालकहरूलाई प्रार्थना गर्न अगुवाई गर्दै हुनुहुन्छ? यस्तै यदि व्यवस्था गर्नुभएको छ भने तपाईँले आजैबाट सुरु गर्नुहोस्। आज जब घर जानुहुन्छ, साँझ तपाईँले बच्चाहरूसँग कुराकानी गर्नुहोस्, बाबु तिमीले प्रार्थना गर न आज। सायद तपाईँको छोराछोरीलाई अचम्म लाग्न सक्छ, ओहो हाम्रो आमाले किन आज यस्तो भन्नुहुन्छ, मेरो बुवाले आज किन यस्तो भन्दै हुनुहुन्छ, अचम्म मान्न सक्छ। तर तपाईँले भन्नुपर्छ, बाबु हाम्रो परमेश्वरको आज्ञा हो, हामीले प्रार्थना गर्नुपर्छ, हामी परमेश्वरसँग गुहार माग्नुपर्छ। तपाईँले गम्भीर भएर तिनीहरूसँग कुराकानी गर्नुहोस्। किन हामीले प्रार्थना गर्ने? किनभने प्रार्थना बिना इसाई जीवनको कुनै अस्तित्व र महत्त्व छैन। तेस्रो कुरा, छोराछोरीलाई आज्ञाकारी हुन तालिम दिनुहोस्। आज्ञाकारी हुन। आज्ञा यस्तो कुरा हो, यसले हाम्रो जीवनमा सबैभन्दा ठुलो प्रभाव पार्छ। यो बिना मान्छे पापमा खसिरहन्छ। जब आज्ञा पालन गर्दैन पापमा खसिरहन्छ। यसकारणले आज्ञा चाहिँ मानिस हाम्रो इसाई जीवनको सबैभन्दा ठुलो प्रभाव पार्ने एउटा महत्त्वपूर्ण माध्यम हो आज्ञा पालन। बुवा आमाहरू आफ्ना छोराछोरीलाई आज्ञाकारी बनाउन सङ्कल्प गर्नुहोस्, दृढ अठोट गर्नुहोस्। तपाईँले यो अठोट लिनै पर्छ, तर यो काम सजिलो छैन, सजिलो छैन भने जस्तो यो काम गर्दा तपाईँलाई धेरै दुःख हुन्छ र छोराछोरीलाई धेरै पीडा हुन्छ। याद गर्नुहोस् है, आज्ञाकारीमा हुर्काउनको लागि छोराछोरीलाई तपाईँलाई धेरै दुःख हुन्छ, छोराछोरीलाई धेरै पीडा हुन्छ। बुझ्नुभयो? बुझ्नु भएन भने सजिलो उदाहरण दिन्छु। ए बाबु खाना खान आइज न, आउँदै आउँदैन। ढोका खोल्न बाबु, खोल्दै खोल्दैन, भित्र गेम खेलेर बसेछ मोबाइलमा। ए बाबु सुन्दैनस्, कति चिच्याएको क्या आमा, अहिले आइहाल्छु नि म। तपाईँलाई दुःख हुनेछ, छोराछोरीलाई पीडा हुनेछ। यो सजिलो छ? गाह्रो छ यो। तर यो कुरा तपाईँले सानैबाट सिकाउनुहुन्छ भने तपाईँलाई धेरै सहज हुन्छ। अहिले हामी पहिलो शताब्दीको क्रिस्चियनहरू भएको कारणले हाम्रो छोराछोरीहरू धेरैको ठुलो ठुलो भइसकेका छन्। हामीलाई कति कुराहरू गाह्रो छैन। तर जो तपाईँ नानी छैन अहिले तपाईँहरूको नानीहरू, तपाईँहरूको लागि एउटा महत्त्वपूर्ण अवसर हो अहिले। तपाईँहरूले अहिलेबाट नानीहरूलाई हुर्काउनुहोस्। हाम्रै इसाई जगतका कतिपय आमा बुवाहरूले कहिलेकाहीँ मसँग भन्नुहुन्छ, त्यो जन्मिनुभन्दा मरेको भए ठिक हुन्थ्यो, त्यो सानैमा मर्दै ठिक हुन्थ्यो, हाम्रो बदनाम गर्यो, बेइज्जत गर्यो। यसरी बुवा आमाले दुःख व्यक्त गर्छन्। त्यसकारण म तपाईँलाई भन्दैछु, छोराछोरीलाई आज्ञाकारी बनाउन तपाईँलाई धेरै दुःख हुनेछ, छोराछोरीलाई पीडा हुनेछ। तर पनि तपाईँ र मैले बच्चाहरूलाई सकेसम्म भएसम्म कोसिस गर्ने हो तिनीहरूलाई आज्ञाकारी बनाउनको लागि। र अहिले बच्चा हुनेहरू तपाईँ जतिजना हुनुहुन्छ र जतिजना विवाहको लागि तयार हुनुहुन्छ, तपाईँहरूको लागि ठुलो अवसर हो कि तपाईँले अब आफ्ना नानीहरूलाई हुर्काउनको लागि तपाईँले कोसिस गर्नुहुनेछ। तपाईँको लागि एउटा महत्त्वपूर्ण अवसर हुनसक्छ। छोराहरूले भन्छ, बाबा म फलाना ठाउँमा जान्छु। नजा, जानु हुँदैन। खालि रोक्नुहुन्छ तपाईँले यार, सुड्डो भन्छ अरे कसैलाई, सुड्डी भन्छ अरे, यस्तो झर्केर बोल्छ। अनि पीडा कति दुःख लाग्छ बुवा आमालाई। अनि छोराछोरीलाई पीडा हुने, आमा बुवालाई दुःख हुने। यो किन हुन्छ? किनभने हामीले सानैबाट तिनीहरूलाई सत्यतामा हुर्काउन पाएनौँ, कतिले कतिले हुर्काउन सकेनौँ। यसको परिणाम हामीले भोगिरहेका छौँ। कहिले कहिले बच्चाहरूलाई, बाबु त्यो